रवि छुट्दा छवि भने थुनामै। उच्च अदालत बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश गर्दा उनीसँगै प्रतिवादी बनाइएका पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी भने थुनामै रहने भएका छन्। जोशीको धरौटी बराबरको रकम राखेर रिहा हुने निवेदन रिटपूर्वक पेश नभएको भन्दै उच्चले यस्तो आदेश गरेको हो। उच्च अदालतले रवि छविलाई पनि निवेदन पेश गरेमा निर्णय हुन सक्ने उल्लेख गरेको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेजनारायण पौडेलको इजलासले आदेश गरेको हो। छविको हकमा भने रविले जस्तै भैरवा जिल्ला अदालत कारागार गएर आफूले तिर्नुपर्ने रकम बराबरको बैंक ग्यारेन्टी बुझाएर प्रक्रिया गरेमा थुनामुक्तको आदेश हुन सक्ने उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। लामिछानेको हकमा अब उनी नख्खु कारागारबाट जिल्ला अदालत भैरवा उपस्थित हुनुपर्नेछ। उनले आफ्नो जिम्मेवारीमा पर्ने रकम बुझाउन तयार रहेको र बुझाएको पनि बताइएको छ भने कागजात गरेपछि उनी रिहाई हुने सूचना अधिकारी कुँवरले बताएका छन्। हाल रवि नख्खु कारागारबाट निस्किएका छन्।
नख्खु कारागारको गेटतिर फर्कदै रवि दाई हाई हाईको नारा लागिरहेको छ। दर्शकवृन्द, यहाँको अवस्था हेर्न सक्नुहुन्छ। बेलुकीको 6 बज्न लागिसकेको छ र यहाँ समर्थकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।